न मधुले स्लिपिङ ट्याब्लेट कति युज गर्थ्यो भनेर। यसलाई पनि भनेको मैले, यसरी टर्चरले म निदाउन सक्दैन, हेर मैले यस्तो मेडिसिन युज गरिरहेको छु। यस्तो जिन्दगी पनि बिताएँ क्या, त्यतिसम्म पनि सम्बन्ध निभाएकै हो, के गर्नु त अब। भुटनिज हो। थाहा रहेछ त किन गएको त अरे। तिमीले भने जस्तो हुन्छ? बिहे गरेर भोलिपल्टै उसको बानी नराम्रो थाहा पाउने बित्तिकै छोड्न सजिलो हुन्छ छोरी मान्छेलाई, कति कुराहरू गाह्रो हुन्छ म्यानेज गर्नलाई। तिम्रो जस्तो सरल लाइफ हुन्छ सबैको, सबैको लाइफमा राम्रो लाइफ पार्टनर पर्छ भन्ने हुन्छ? पहिला थाहा थिएन मलाई, पहिला थाहा भनेको पहिलाको बुढी चाहिँ अरूसँग लागेको भएर मलाई डोमेस्टिक धेरै मान्छे छन् त्यहाँ, उसको फोनमा उसले बोल्ने मलाई वर्ड युज गर्ने तरिका, अनि मलाई त अझै मेरो घरमा नआइज, तेरो छोरी र तेरो लुगा कपडा चाहिँ म पठाइदिन्छु ट्याक्सीमा पनि भन्यो। त्यतिसम्म भनेको मेसेजहरू पनि छन्, उसले बोलेको कुराहरू पनि छन्। त्यति भन्दा पनि लाउडमा थियो फोन। अनि त्यो ठुली बहिनीहरू सक भयो क्या, दिदी तपाईँ यति दमन सहँदा सहँदै पनि त्यो मान्छेको गुणगान गाएर हिँड्नु चाहिँ मलाई ठिक लागेन दिदी, यति दमन नसहनु दिदी, तपाईँलाई राम्रो होइन भने क्या। त्यति बेला बच्चा आइसकेको रहेछ पेटमा फेरि मेरो, अनि एकदम टाउको दुख्थ्यो, दबाई खाएको खाएकै खाएको खाएकै, प्यानाडोल र न्युरोफिन खान्थेँ कि नजानु लेखिएको भएपछि यसरी नजाँदो रहेछ, त्यो बच्चै गएन। अनि पिरियड मिस भयो, अनि टाइम यत्रो भइसक्यो पिरियड पनि भएन भनेर अनि पिरियड टेस्ट गर्ने लिएर आएको त मलाई पोजिटिभ देखायो। अनि रोएँ पनि एकछिन, सम्बन्ध राम्रो छैन यो बेलामा बच्चा आयो भनेर रोएँ, पैसा छैन भनेर रोएँ। अनि अर्को रुवाई कस्तो भयो भने खुसी पनि भएँ, सम्बन्ध नटिके नटिकोस्, यो उमेरमा आएर आमा बन्न पाएको छु, यो देशमा जस्तो जस्तो भाग्यले डोर्याउला त्यस्तो भइ त हाल्ला, भइ त हाल्ला, भइ त हाल्ला, भइ त हाल्ला। फेरि कस्तो परिस्थिति भयो नि छोरी म बच्चा पाउँछु भन्ने भयो। अनि नानीलाई सुनाएँ क्या, सोचेँ। अनि त्यसको छोरी टिपेर लिएर जाँदा मेरो छोरी 11 बजे राति त्यसरी आउँछ कालेहरूको बाटो होइन, अनि बढेको छोरी कसैले केही गरिदिन्छ, 25 मिनट हिँडेर आउँथ्यो मेरो छोरी। कस्तो माया नलागेको पापीहरूलाई ल्याएर आधी बाटो मात्रै छोडिदिएको भए पनि मेरो छोरीलाई भन्ने हुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यो जाँदो रहेछ आफ्नो दाइको छोरी लिन, नानीले देख्छ भनेर गाडी पर राख्दो रहेछ क्या।